र सर्वप्रथम वार्षिक वृहत सिकर्मी भेलाको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। डकर्मी र सिकर्मी भनेपछि मलाई लाग्छ रथको दुई पाङ्ग्रा जस्तै हो। सिकर्मी बिना डकर्मीको काम पुरा हुँदैन र डकर्मी बिना सिकर्मीको काम पनि अधुरो नै हुन्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले डकर्मी र सिकर्मी रथको दुई पाङ्ग्रा नै हो। त्यसकारण हामी सँगसँगै जानुपर्छ भन्ने नै लाग्छ र हामी सँगसँगै गइरहेका पनि छौँ भन्ने कुरामा पनि छौँ। र हामीले सम्झनुपर्छ, विगत वर्षहरूमा हामी सिकर्मीहरूको समस्याबारे, सिकर्मी सङ्घले गरेका योगदानहरूबारे हामीले बिर्सिनु हुँदैन। यदि सिकर्मी सङ्घले गरेका विगतका कुरा हामीले बिर्स्यौँ भने भोलि त्योभन्दा ठुलो समस्या नआउला हामीले भन्न सकिँदैन। र हामी मजदुरहरूको मुख्य उद्देश्य के हुने रहेछ भन्दाखेरि आफ्नो समस्या भयो भने त्यो समस्या समाधानको निम्ति हामी जुन कुनै बेला पनि आफ्नो निम्ति समय माग्छौँ र अरूको समस्या भयो भने त्यो उसको समस्या हो, त्यो मेरो समस्या होइन भनेर हामी पन्सिन्छौँ। यदि त्यसो गर्यो भने संसारमा मजदुरहरूको समस्या त्यसरी समाधान भएको इतिहास छैन, हुनेवाला पनि छैन। त्यस कारणले हामीले हाम्रो समस्या के हुन्छ भन्दाखेरि हामीले बनाएका सामान बजारमा जाओस्, त्यसको मूल्य पाओस् भन्ने हामी चाहन्छौँ। तर त्यस्तो हुन पनि सक्छ र अहिलेको अवस्थामा यो पुँजीवादी व्यवस्थामा त्यो हुने सम्भावना कम छ। आयातित सामानले हामीले उत्पादन गरेका सामान विस्थापन हुन्छ। अहिले भइरहेको त्यही नै हो। बजारमा हामीले विभिन्न थरीका आयातित सामानहरू देख्छौँ, राम्रा छ, फिनिसिङ राम्रो छ, सस्तो छ, तर हामीले बनाएका सामान महँगो हुन्छ। अनि त्यस हिसाबले पनि हाम्रो सामानहरू बजारमा बिक्न गाह्रो हुन्छ। त्यस कारणले यस्तो समस्याको समाधान भनेको हामीले समाजवादमा मात्र गर्न सकिन्छ। त्यसको निम्ति हामी सबैले यदि सङ्गठनमा हामी आबद्ध भएनौँ भने, हामी पेसामा मात्र लाग्यौँ भने कुनै पनि हिसाबले हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो उदाहरणको निम्ति हाम्रा छोराछोरी भनौँ, यदि हाम्रा छोराछोरीले हामीले सङ्गठनको कुरा बताउँदैनौँ र हाम्रा छोराछोरीले सङ्गठनमा लाग्न उत्प्रेरित गर्दैनौँ भने हाम्रा छोराछोरीहरू कति कुलतमा लागेका कुराहरू पनि हामीले सुनेका छौँ। र सायद हाम्रै छोराछोरीहरू पनि हामीले सोचिरहेका होला, मेरो छोरा कलेजमा गइराखेको छ, पढिराखेका छन् होला भनेर हामीले कल्पना गरिराखेका होला। र त्यस्ता छोराछोरीहरू कुनै समय अथवा अहिले पनि गयो भने खेतमा यदि छाप्रो छ भने त्यस्तो ठाउँमा भेटिएका कुरा उदाहरणहरू पनि छन्। र त्यस हिसाबले नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठनहरूमा हाम्रा छोराछोरीलाई यो विद्यार्थी सङ्घमा, युवा सङ्घमा हामीले समाहित गराउन सक्यौँ भने हाम्रा छोराछोरीको भविष्य सुनिश्चित छ। कुनै पनि हिसाबले हाम्रो छोराछोरी बिग्रिने छैन। त्यस्तो ठाउँमा नलागेका अरू ठाउँमा लागेका छोराछोरीहरूलाई भोजको नाममा बियर खुवाउने, रक्सी खुवाउने लगायत विभिन्न किसिमको कार्यहरू गराएको कुरा हामीले सुनिआएका छौँ। त्यस हिसाबले हामीले पनि आफ्नो छोराछोरीहरूलाई आफ्नो स्थानीय तहदेखि युवा सङ्घ विद्यार्थी सङ्घमा लगाउनु पर्ने कुराहरू हामीले बताउनु पर्छ। र साथसाथै अघि भने जस्तै नेपाल वन जङ्गलको देश, वन जङ्गलको देशमा यदि हामीले काठको घर बनाउनु पर्यो भने अहिले जुन किसिमको दन्दी सिमेन्टले बनाउने घरभन्दा महँगो पर्न जान्छ। र अहिले हामी सबैले दन्दी सिमेन्टले बनाएको घरमा हामी बसिराखेका छौँ। चारजना हामी परिवार छौँ भने दुईजनाले नियमित औषधि खाइराखेका हुन्छन्, त्यसमा फरकै पर्दैन। त्यो के कारणले भएको हो भन्दाखेरि यही सिमेन्टीको कारणले भएको हो। हामी घरमा बसिसकेपछि, धरानमा बसिसकेपछि हामीले टाट ओछ्याएका छौँ अथवा भर्याङमा हो भनेर हामी सिमेन्टीमा त्यत्तिकै हिँड्छौँ। त्यो चिसोकै कारणले हामीलाई रोग लागिराखेको छ। त्यस हिसाबले सरकारले हाम्रो नेपालमा भएका वन जङ्गल काठले घर बनाउन सक्ने वातावरण यदि जनतालाई दिएको भए त्यो रोगबाट मुक्त हुने थियो। र इँटाको प्रयोग गरेर, माटोको प्रयोग गरेर हामीले घर बनाएको खण्डमा हामीलाई रोग लाग्ने थिएन। गिटी ढुङ्गा छ, सबै छिमेकी देशले लगिराखेको छ, हामीले किन्नु पर्दाखेरि महँगो पर्छ, उता सित्तैमा लगिराखेको अवस्था छ, हामीले देखिराखेका त्यस्तो। त्यस हिसाबले हामी पनि सबै साङ्गठिक रूपले सचेत हुनैपर्छ। यदि साङ्गठिक रूपले हामी सचेत भएनौँ भने यो सङ्घ यदि सङ्घको रूपमा अगाडि बढ्न सकेन भने यो कुनै पनि बेला हामीलाई समस्या हुन सक्छ। त्यस कारणले हामी सबै छरिरहेका पेसाकर्मी साथीहरू एकताबद्ध भई, सधैँको निम्ति एकताबद्ध भई हामी चाहिँ साङ्गठिक रूपमा सचेत भइराखौँ भने आजको यस 13औँ विराट सिकर्मी भेलाको सफलताको, पुनः सफलताको कामना गर्दै बिदा हुन्छ। हस्, धन्यवाद।